ॐ योगिनो यं हृदय कोशे प्रणिधानेन निश्चला ज्योतिरूपं प्रपश्यन्ति तस्मै श्री ब्रह्मणे नमः। कालात्मराय कालाय स्वेच्छया पुरुषाय च गुणत्रय स्वरूपाय नमः प्रकृतिरूपिणे। नेपाल नेपाली जनता को सुख समृद्धि, यस ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माण हेर्नको लागि देश विदेशमा विभिन्न कार्यक्षेत्रमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि टेलिभिजनको अगाडि बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै यो कार्यक्रम सिधा रूपमा हेर्न नभ्याउँदा युट्युब मार्फत हेर्नुहुने दर्शक महानुभावहरू तथा अनलाइन मार्फत लाइभ हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, यहाँहरूले यो कार्यक्रम मन पराएर धेरै शुभेच्छुकहरूले विभिन्न खालका सल्लाह सुझावहरू पठाउनु भएको छ, जिज्ञासाहरू पठाउनु भएको छ। मलाई यो कार्यक्रम चलाउन प्रोत्साहन मिलिरहेको छ। सबै सल्लाह दिनुहुने महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आज पनि म केही व्यक्तित्वहरूले पठाउनु भएका जिज्ञासाहरू र केही चर्चालाई समेत जोड्ने गरी उपस्थित भएको छु। सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ वर्षा अधिकारी। अधिकारी वर्षा बहिनीले ठेगाना खोल्नु भएको छैन, आफू अहिले भएको ठेगाना खोल्नु भएको छैन र जन्म मिति 2054 साल 1 महिना 2 गते 4 बजेर 19 मिनेटमा गोर्खामा जन्मिएको भनेर लेख्नु भएको, जन्म ठेगाना खोल्नु भएको छ। नमस्ते गुरु, मेरो पढाइ कस्तो हुन्छ भनेर लेख्नु भएको छ। अन्य विषयहरूमा पनि उहाँको सोधाइ छ, छनलाई विशेष पढाइको कुरा सोध्नु भएको छ। त वर्षा बहिनी, तपाईको पढाइको ग्रह अनुकूल नै देखिएको छ है। बृहस्पतिले पञ्चम स्थानलाई दृष्टि, उच्च दृष्टि गरिरहेको छ, पञ्चमेश केन्द्रमा गएर बसेको छ। यो पक्ष पोजिटिभ पक्ष हो। तर पनि अन्य ग्रहको केही पक्ष त्यति सपोर्ट गरिरहेको देखिएको छैन र अलि आँट, साहस, प्रयत्न, हिम्मत गरी नै रहन पर्ने, हिम्मत मार्न नहुने ग्रह देखियो है। र अवरोधका बहानाहरू धेरै आउने सम्भावनाहरू देखियो, जसले तपाईलाई यी कुराहरूले पढाइलाई पनि हुन सक्छ, अलि अवरोध गर्न सक्छ। पढाइको ग्रह त राम्रो छ, सम्बन्धित ग्रहहरूको भूमिका ठिक छ, तर अन्य ग्रहहरूको अवरोध भएको हुनाले ती कुराहरू देखिन्छ। र चोटपटक लगायत नशा रोग, यी कुराहरूको केही सङ्केत छ। घाउ खटिरा, यो स्वास्थ्यको विषयमा ग्रहले अलि बढी नै तपाईलाई असर गर्न सक्ने खालको देखाइरहेको छ है। तपाईलाई अहिले यो ज्योतिषीले मलाई त नराम्रो भन्यो भनेर तपाई अहिलेलाई चाहिँ गर्नुभन्दा पनि मैले भनेको कुरालाई राम्रोसँग मनन गर्नुहोस् है, लेखेर राख्नुहोस् है। र मलाई के लाग्छ भनेदेखि राम्रो कुरा यत्तिकै पनि राम्रो छ, जसलाई सम्भावित सङ्घर्ष, कठिनाई, कष्टका कुराहरू देखिन्छन् ती कुराहरू बताइदियो भनेदेखि तपाईँ त्यो कुराबाट सावधान हुन पाउनुहुन्छ र सम्बन्धित समय आइसकेपछि तपाईँ अरू नभए पनि कमसेकम ज्योतिषीले यति बेला यो भनेको थियो भनेर भन्नुहुन्छ। सके त तपाईँ त्यसको प्रिभेन्सन गर्नुहुन्छ, सक्नु भएन भनेदेखि पनि त्यो आइलायो भने पनि फल्लो ज्योतिषीले भनेको थियो भनेर सम्झना गर्नुहुन्छ है। तर मेरो खास नियत भनेको तपाईँ सके त्यस्तो खालको ग्रह छ त्यसको प्रिभेन्सन गर्नुहोला भन्न खोजेको। र तपाईले यी कुराहरूमा ध्यान दिनुस् है। स्वास्थ्यका कुराहरूमा, स्वास्थ्यसँग सम्बन्धित आहार विहार जन्य कुराहरूमा ध्यान दिनुस्। यो ग्रहले अलि तपाईलाई प्रमादी पनि बनाउन सक्छ, अलि उपदेशलाई ग्रहण गर्नलाई अलि कठिन पनि पार्न सक्छ, यो पनि बुझ्नुहोला। र नेत्र रोगको पनि कुराहरू देखिएको छ। काम कार्यमा अलि अपयश, सङ्घर्ष, अवरोध यी कुराहरू पनि छ। तर पनि यस्तो आयो भन्दैमा तपाईले हरेस नखानुहोला, यो पनि म तपाईलाई भन्न चाहन्छु है। धेरै आसक्ति गर्ने अथवा अपेक्षा गर्ने, कुनै कामबाट, आफन्तीहरूबाट आदि इत्यादितिरबाट तपाईले आशा गर्ने, अपेक्षा गर्ने, यस्तो नगरिकन, आसक्ति अथवा अपेक्षा नराखिकन आफ्नो काम आफूले गर्नुपर्ने ड्युटी प्रति, कर्तव्यप्रति तपाईँ निष्काम कर्मको भावले कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्ने श्रीमद् भगवद् गीताको उपदेश, भगवान कृष्णले दिएको उपदेशलाई मनन गरेर मेरो ड्युटी मैले पुरा गर्ने काम हो, दायित्व हो भन्ने बुझ्नुहोस्। पढ्ने दायित्व हो, बाबुआमाको चाहिँ सहयोग चाहिँ सेवा गर्ने दायित्व हो, अन्य आफ्ना सामाजिक दायित्वहरू हुन्छन्, ती कुराहरू गर्दै जानुहोस्। त्यो सिद्धान्तलाई अनुसरण गर्नुहोस्। फल के आउँछ भन्ने कुरामा फलमा नराम्रो फल आयो भने चाहिँ दुखी हुने, अनि राम्रो फल आयो भने मातिनी नगर्नुहोस् भन्न खोज्या। फलको मतलबै नगर्नु, जे आउँछ ओके। यसो गर्नुभयो भने तपाईँ सुखी हुनुहुनेछ। स्वास्थ्यको लागि निकै नै चाहिँ मैले भनिहालेँ, अहिलेदेखि नै योग प्राणायाम आदि इत्यादि विभिन्न कुराहरू विधि विधानहरूलाई अवलम्बन गरेर यसरी जानुहोस्, त्यो गर्नुहोस्। अलिअलि त्यसको बावजुद पनि सामान्य बिमारहरू हुन सक्छन्, चोटपटक आदि इत्यादि घाउखटिराका कुराहरू हुन सक्छन्, भित्री बाहिरी यी कुराहरू छन्। त्यसको बावजुद पनि तपाईँले मैले भनेको कुरालाई मनन गरेर, मैले भनेको चाहिँ शब्द शब्दलाई केलाएर पालना गर्नुभयो भनेदेखि तपाईँलाई सुखको बाटो त्यही हुनेछ। शनि शान्तिको चाहिँ लागि महाकाल शनि मृत्युञ्जयको जप गर्नुहोस्, आफैले गर्नुहोस्। पण्डितलाई पनि गराउन सकिन्छ, तर तपाईँले पण्डितलाई गराए पनि तपाईँले पनि गर्नुहोस्। अन्य शनिका व्रतहरू पनि हुन्छन्, विभिन्न कुराहरू हुन्छन्, दिनदुखीको सेवा गर्ने हुन्छ। तपाईँ यदि होइन पूजापाठ कहाँ गर्ने भन्नुहुन्छ भने दिनदुखीलाई, समाजमा रहेका गरिब निमुखाहरूलाई सहयोग हुने खालको, टेवा पुग्ने खालको कुनै खालको अभियान सञ्चालन गर्नुभयो भने पनि त्यो ग्रह शान्ति हुन्छ। यसरी यसलाई अर्थ लगाउनुहोस् भनेको त्यसरी है। त्यसरी विभिन्न ज्योतिषले बताएको एउटा कुरालाई चाहिँ 100 टाइम्स चाहिँ मल्टिपल गरेर अर्थ लगाउनुपर्छ। त्यो गर्नुभयो भने राम्रो हुनेछ। र राम्रो खालको पुष्पराज लगाउनुहोस्। एकदमै बढी चाहिँ सुझाव दिन चाहन्छु, पुष्पराज, ओरिजिनल पुष्पराज आधिकारिक विक्रेताकोमा गएर ग्यारेन्टेड सर्टिफाइड चाहिँ लगाउनुहोस्। त्यो लगाएपछि 2 महिनामा हेर्नुहोस्, त्यसले तपाईँलाई केही न केही पोजिटिभ फिलिङ्स गराउँछ। गराएन भने भन्नुहोस् बरु। टेलिभिजनको सार्वजनिक कार्यक्रमबाट भनिरहेको छु मैले, फेरि त्यो पनि म भन्छु। र यसो गर्नुहोस्। वर्षा बहिनी, निकै तपाईँलाई मैले प्रेमपूर्वक यी कुराहरू बताएको छु, केही कुराहरू देखेर बताएको छु। चन्द्रमा र बृहस्पतिको स्थिति राम्रो छ, मुखमा गएर बुधादित्य योग पनि परेको छ, कतिपय कुराहरू राम्रो पनि छ, राम्रो राम्रो नै छ है। पढाइलाई अलि बढी जोड गर्नुहोस्, पढाइको सम्भावना अलि देखिएको छ, विभिन्न सङ्घर्षका बावजुद पनि पढाइलाई अगाडि बढाउनुहोस्। तपाईँलाई विशेष समय दिएर मैले यो कुरा बताएँ। वर्षा बहिनी, तपाईँलाई धन्यवाद छ।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
ग्रह एवं राशिका प्रमाणित तथा ग्यारेन्टेड ज्योतिषे रत्नहरू जस्तै पुष्पराज, मुगा, मोती, माणिक आदि र औँठीहरू।
साथै वास्तुदोष निवारण यन्त्र, व्यापार वृद्धि सम्पूर्ण यन्त्र, श्री यन्त्र,
क्रिस्टल एवं मेटल पिरामिड रुद्राक्षको साथमा फेङ्गसुई र वास्तुका विभिन्न सामग्रीहरूको लागि विशाल बजार स्थित 117 नम्बर पसललाई सम्झनुहोस्।
बिक्री भएको सामग्री सक्कली भएको प्रमाणपत्र समेत दिइने विश्वसनीय स्थान पसल नम्बर 117,
विशाल बजार, एक तला माथि, न्यू रोड, काठमाडौँ।
सम्पर्क फोन नम्बर 4228478, 4228478।
पुनः स्वागत छ दर्शक महानुभावहरू। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ अमृता भट्टराई। 2052 साल 6 महिना 2 गते बिहान 2 बजे जन्मेको भन्नुभएको छ। तर अमृता बहिनीले पनि एउटा कुरा खोल्नु भएको छैन, 1 गते राति 2 गते बिहान हो या 2 गते राति 3 गते बिहान हो भन्ने चाहिँ खोल्नु भएको छैन। तथापि मैले नाम पनि उहाँको नक्षत्रको नाम घबाट आउँछ। मैले 2 गते 1 गते राति 2 गते बिहानको समय राखेर हेरेको छु। उहाँले लेख्नुहुन्छ, नमस्कार गुरुजी, मलाई मेरो पढाइ, घर परिवारसँगको रिलेसन, विवाह आदिको बारेमा बताइदिनुहोस् भनेर लेख्नु भएको छ। 22 वर्षको हुनुहुन्छ अमृता भट्टराई बहिनी र तपाईको ग्रह धेरैजसो पक्षमा ग्रह अनुकूल नै देखिएको छ है। र पहिलो नम्बरमा तपाईले पढाइलाई अलि बल गर्नुहोस् है। र ग्रहले पनि तपाईको पढाइमा बल गरेको नै देखियो। पञ्चम स्थानमा विद्याकारक ग्रह बृहस्पति गएर बसेको छ, जो भाग्येश पनि हो। तपाईको पढाइसँग भाग्य जोडिएको छ। यद्यपि सबैको भाग्य जोडिन्छ पढाइसँग, र पनि है तपाईको ग्रहमा नै त्यसरी देखियो। र अलि अल्झनको बावजुद पनि के के अल्झन हुन सक्ने कुराहरू पनि त्यहाँ देखिएको छ है। र पढाइलाई अगाडि लैजाने एउटा दृढ सङ्कल्प गर्नुहोस्। सामान्यतया अलिअलि बाधा अर्चना आए पनि म पढाइलाई अगाडि बढाएरै लान्छु भनेर तपाईले कोसिस गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईले गरेको प्रयत्न अनुसार पढाइ अगाडि जान्छ। प्रयत्न गर्नु भएन भने मात्रै अलग कुरा हो। र घर परिवारसँगको सम्बन्ध केही दोषी देखिन्छ है। अलि संयम अपनाउन पर्ने देखियो ग्रह है। मंगल राहु केतुको भूमिकाहरू त्यस्तो छ। तपाई कर्कट लग्न मिथुन राशिमा जन्मनु भएको छ। बुधादित्य योग पनि छ। शुक्र ग्रह अस्त देखिएको छ तृतीय स्थानमा है। शनि ग्रह अष्टममा स्वगिरी छ। केही केही स्वास्थ्यका कुराहरूमा संकेत गर्छ, त्यसको बावजुद पनि तपाईलाई राम्रो गर्ने भएर देखाएको छ। र यो पारिवारिक सम्बन्धको विषयमा अझै विवाह पश्चातको पारिवारिक सम्बन्धमा तपाईँ विशेष ध्यान दिन पर्ने ग्रह परेको छ। यसरी बुझ्नुहोला, मैले अलि संक्षेपमा भनेको छु। सामान्यतया मातृकष्ट पितृकष्टका कुराहरूलाई पनि देखाएको छ र अन्य कुराहरूमा केही केही ध्यान दिनुपर्छ। विवाहको कुरा छ तपाईँको, मैले एउटा कुरा त विवाहपछिको पारिवारिक जीवनको विषयमा बताएँ। विवाहकै विषयमा पनि तपाईँ दोषभङ्ग माङ्गलिक हुनुहुन्छ र केही विवाहको विषयमा पनि छ कुराहरू है। त्यस हुनाले जुराएर विवाह गर्नुपर्छ है। जुराएर विवाह भएन भनेदेखि अलि धेरै भरोसा देखिएको छैन र छनलाई विवाहको ढोका तपाईँको खुलेको देखियो र पनि मैले 3 वर्षभित्रलाई त्यति अनुकूल देख्दिनँ है। विवाह त गराउँछ, यो ग्रहले गराउन सक्छ, तर पनि त्यति सन्तोषकर अलि नहुने देखिएको छ। गर्नै पर्यो भनेदेखि चाहिँ राहु केतु र शनिश्चरको स्वस्ति शान्तिका कुराहरू देखिएका छन्, गर्न पर्ने देखिएको छ है। अनिवार्य गर्नु पर्दाखेरि त्यो गर्नु होला। सकेसम्म 3 वर्ष अझै प्रतीक्षा गर्नुभयो भने राम्रो, अलि उपयुक्त ग्रहको पालो आउँछ र राम्रो खालको पुष्पराज तपाईँले धारण गर्नुहोस्। बृहस्पति महादशा चलिरहेको अवस्था छ, रोग स्थानको पनि मालिक हो बृहस्पति, त्यस हुनाले अन्य कुराहरू पनि छन् त्यहाँ, केही कुराहरू ग्रहका दृष्टि आदि इत्यादिका कुराहरू छन्। त्यो बृहस्पतिको पावर अलि बढाउनलाई, अलि जेनेरेट गर्नको लागि चाहिँ पुष्पराजले तपाईँलाई मद्दत गर्नेछ। विद्या आर्जनमा पनि थप अझै शक्ति दिने देखिएको छ। त अमृता भट्टराई बहिनी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, फेरि अर्को एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ सूर्य प्रसाद बगाले, तनहुँबाट, आबु खैरनी भनेर लेख्नु भएको छ। 2023 साल 7 महिना 21 गते आइतबार 6:45 बजे तनहुँमा जन्मेको, आफ्नो बुवाको विषयमा सोध्नु भएको छ है। अश्लेषा नक्षत्र 2 चरण डुबाट नाम आएको छ। 51 वर्षको हुनुहुन्छ बुवा, उहाँको बुवा। गुरुजी नमस्कार, मेरो बुवाको स्वास्थ्यको बारेमा ग्रहको के असर छ केही बताइदिनुहोस् भन्नुभएको छ। अलिकति उहाँको सोधाइ चाहिँ स्वास्थ्यसँग प्रभावित कुराहरू देखिएको पनि छ ग्रहमा। हुनलाई बुवाको ग्रह अब विगतका कुराहरू अन्य कुराहरू हेर्ने भने बडो राम्रो ग्रह परेको देखियो। तुला लग्न छ, लग्नमा सूर्य शुक्र केतु छ, शुक्र ग्रह सोगिरी छ, दोस्रोमा बुध छ, पाँचौमा शनि उचो भएर बसेको छ, सरी मूल त्रिकोणिक भएर बसेको छ, सोगिरी भएर। सातौमा राहु छ है, र दशममा चन्द्रमा सोगिरी, बृहस्पति उच्च छ, मङ्गल एकादशमा मित्रगिरी भएर बसेको छ। यो बडो राम्रो कम्बिनेसन छ र अरू कुराहरू त राम्रो छँदै थियो, तर यति बेलाका कुराहरू हेरौँ। चन्द्रमाको महादशा चलेको छ, चन्द्रमाले चाहिँ षष्ठेश बृहस्पतिसँग रोगेश ग्रहसँग सम्बन्ध गाँसेको छ है। र अन्य गोचरीय कुराहरू पनि यहाँ देखिएका छन् केही कुराहरू। त सूर्य प्रसाद भाइ, तपाईँको बुवालाई दिमागमा आकाश तत्त्वको प्रभाव पर्ने देखियो, अलि वैचारिक विचलन आउने भयो है, अलि सेन्सलेस जस्तो अथवा अलि के के कुरा गर्ने जस्तो, अलि होसको कुरा, अलि बेहोसको कुरा है, यस्तो देखिएको छ है। र तपाईँको क्वेसन सोधाइमा पनि अलि एक खालको ठाडोपन त देखेँ मैले है। अब के भनौँ तपाईँलाई मैले, अलि लेखेको तरिका हेर्दा के तपाईँको, ल अब मैले धेरै भन्दिनँ है। यस्तो गर देखिएको छ तपाईँको। र यस्तो गर पर्दा बेला बेलामा पितृका कुरा गर्ने हुन्छ है।
देवी देवताको कुरा गर्ने, यस्तो हुन्छ। र अर्को एउटा ग्रहले चाहिँ अलिकति टर्न लिएको छ, त्यस हुनाले अब अलिकति वायुका कुरा पनि आउँछन्। पितृ देवताका कुरा ठिकै हुन्थ्यो, अब वायुका कुरा आउँछन्, छलछामका कुराहरू पनि आउँछन्। बडो तपाईँको घरमा यो अलि स्टडी जन्ने कुराहरू आयो। अहिले आधुनिक जमानाका, अहिले युवा पुस्ताका चाहिँ छोरा अथवा पढे आधुनिक शिक्षा ग्रहण गरिरहेका अलिकति त्यस्तो खालको चाहिँ कुराहरूमा, प्यारासाइकोलोजी जन्य कुराहरूमा अलि त्यति विश्वास नगर्ने चाहिँ वर्गलाई चाहिँ अध्ययनको विषय बन्छ यो। हेर्नुहोस् है, हुन त अब तपाईँको बुवालाई मैले प्रत्यक्ष हेरेको छैन र पनि यो मेरो क्यालकुलेसनले यो देखाएको छ। हेर्नुहोस्, त्यस्तो हुन्छ। यो मनोविज्ञानसँग सम्बन्धित समस्या हो है, कहिले कहिले ठिक पनि देखिने। यो एउटा भनाइ छ, औँसी पूर्णिमा लाग्ने भनेर भन्छन् है, भनेको कुनै समय ठिक हुने, कुनै समय ठ्याक्कै त्यो समस्याले समाइदिने है, घरै छोडेर पनि हिँड्ने, आफ्नै मान्छे पनि नचिन्ने, यो खालको है। भन्नलाई अल्जाइमर भन्नु होला, तर अल्जाइमर भन्दा अझै फरक प्रकृतिको देखाउँछ यो, किनभने बृहस्पतिसँग, शनिसँग होइन, बृहस्पतिसँग रिलेसन भएको ग्रह परेको छ है, यस्तो छ। र अब यसो गर्नुहोस्, मुन स्टोन लगाइदिनुहोस्, चन्द्रमाको तागत अझै बढाउनु पर्यो है, साथमा अन्य सेतो पुष्पराज पनि हुन्छ, अनि त्यसै गरेर यो लाइट डायमन्ड पनि हुन्छ है। यो यसको यो रत्न चिकित्साको कुरा हो यो, हेर्नुहोस्, यो वैज्ञानिक कुराहरू हुन् यिनीहरू है। त्यसले तपाईँको शरीरमा जुन तत्त्वको कमी भएको छ त्यो तत्त्वलाई चाहिँ आपूर्ति गरिदिन्छ है, डेभलप गरिदिन्छ, यो कुरा हो है। र तपाईँले पितृको नाममा केही गर्नु पर्यो, यहाँ यसमा पितृको दोष देखाउँछ के, त्यो केही गरिदिनुहोस् राम्रो, तपाईँको खुबीले भए सक्नुहुन्छ भने पितृको नाममा सप्ताह नै लगाइदिनुहोस् होइन, एका गराइदिनुहोस् है, तर एकदमै हटली गर्नु होला है। त्यो फेरि चाहिँ ल यस्तो गरी हेरौँ न, विश्वास त लाग्दैन, त्यही पनि एउटा ज्योतिषीले यस्तो भन्यो भनेर गरेर काम छैन, त्यस लाग्दैन भने बरु नगर्नुहोस्, हस्पिटलै दौडाउनुहोस्, केही छैन है। विश्वास लागेर एकदम हटली गर्नुहोस्, 100% विश्वासका साथ प्रहलाद भएर गर्नुहोस्, केही न केही परिणाम देखिन्छ, अनि त्यसपछि उपचार गर्नुहोस्। अन्य फेरि मेडिकल साइन्सको प्रोसेस नगर्नुहोस् भन्दिनँ मैले। र आँखा रोग र मूत्र रोगको कुरालाई पनि सङ्केत हुन्छ है यसमा। र यो अर्थ लगाउन तपाईँले यहाँ यही बिमार भनेर सोध्नुभयो भने स्वास्थ्यको बारेमा भनिदिनुहोस् भन्नुभयो, मैले यहाँ मेरो क्यालकुलेसनले देखेको कुरा बताएँ। त सूर्यप्रसाद बगालेजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रम मार्फत आफ्नो वा आफन्ती कसैको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने, ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने, यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेसमा अर्थात् astrodeepakguru@gmail.com मा सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र स्थान साथमा जिज्ञासा लेखेर इमेल गर्न सक्नुहुनेछ। प्रत्यक्ष भेटेर विस्तृत रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने व्यक्तिहरूले टेलिभिजनको स्क्रिनमा देखिने नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय सीमा समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। मलाई बिदा हुने अनुमति दिनुहोस्। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।